नमस्ते, यतिखेर म चाहिँ चितवनमा छु। चितवनको यो सौरा भन्ने ठाउँमा छु। यो सौरा भन्ने ठाउँको यो म्युजियम देखाउने प्रयास गरिरहेको छु तपाईँहरूलाई। कस्तो लाग्छ पुरा भिडियो हेरेर साथ दिनुहोला। यो सौराको यो चितवनमा छु म चाहिँ अहिले, चितवनको सौरामा छु। यहाँ यो म्युजियमभित्र यो हरेक प्रकारको जनावरदेखि लिएर चराचुरुङ्गीहरूको प्रकारहरू देखाउने प्रयास गरिरहेको छु। यहाँ चाहिँ घरको कुखुराको प्रकार देखाउने प्रयास गरिरहेको छु, देख्न सक्नुहुन्छ। यसरी सजाएर राखिएको छ। घरको कुखुराको दृश्य देखाउने प्रयास गरिरहेको छु। यतापट्टि चाहिँ यसलाई के भन्छ, डरर गिद्ध भन्दो रहेछ। यो गिद्धको दृश्य देखाउने प्रयास गरिरहेको देख्न सक्नुहुन्छ। यो यसको प्रकारहरू देखाउने प्रयास गरिरहेको छु, देख्न सक्नुहुन्छ। यसको पुरा नाम मलाई पनि थाहा नहुन सक्छ, तर मैले केही हदसम्म नाम पढेर पनि म तपाईँहरूलाई जानकारी दिने प्रयास गरिरहेको छु। यो डुलडुल भनेर चाहिँ यसलाई चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ शतुरमृग भनेर छ, देख्न सक्नुहुन्छ। उसको सायद फुल हुन सक्छ, देखाउने प्रयास गरिरहेको छु। यो चाहिँ नेपाली नाम निलोगन्धे भन्ने झारको नाम रहेछ। यो गुज्रो नामक यो पातको दृश्य देखाउने प्रयास गरिरहेको छु। यो सबै भन्नलाई असमर्थ छु म चाहिँ, केही हदसम्म देखाउने प्रयास गरिरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ घरियाल गुहीको दृश्य देखाइरहेको छु, देख्न सक्नुहुन्छ। मैले केही हदसम्म देखाएर तपाईँहरूलाई जानकारी दिने प्रयास गरिरहेको छु। यतिखेर म चाहिँ चितवनको सौराको यो म्युजियममा छु, देख्न सक्नुहुन्छ। मगर गुही, नाम पनि मगर गुही भन्ने रहेछ, देख्न सक्नुहुन्छ। सायद यसको कुनै अर्थ हुन सक्छ मगर गुहीको, देख्न सक्नुहुन्छ। मैले केही हदसम्म देखाउने प्रयास गरिरहेको छु। यसको नामकरण मलाई पनि त्यति थाहा छैन, यहाँ हेर्दै मैले पढ्ने प्रयास गरिरहेको छु। गुच माछाको दृश्य देखाउने प्रयास गरिरहेको छु, देख्न सक्नुहुन्छ। यो खपट्टी कछुवा सिसाभित्र छ, केही टल्किएको छ, केही हदसम्म देखाउने प्रयास गरिरहेको छु, देख्न सक्नुहुन्छ।
जीवन दाइ जिउँदैछ क्या हो? तर्सेर यार लास्ट।
केस तार्नु केस तार्नु।
हजुर, ठ्याक्कै यतिकै हेर्न त गाह्रो यार, त हात्तीमा हुँदाखेरि त डर लाग्ने।
जिप सफारी राम्रो हुन्छ, 4 घन्टा सफारी।
4 घन्टा है। गाइड बिना त सकिन्न है, यस्ता हिँड्न गाह्रो छ।
गाइड हुन्छ, दुईवटा गाइड, हरेक ग्रुपमा दुईवटा गाइड हुन्छ। अनि दुईवटा ग्रुपको चारवटा गाइड।
एउटा ग्रुपको कति पैसा लिन्छन् उनीहरूले?
दिनभरिको चाहिँ गाइडहरूले 2000 लिन्छ हिँडेको रात। त्यो गेस्टहरू चाहिँ अफिसबाट बुकिङ गरेर हुन्छ।
अफिसले लास्ट खाँदो रहेछ पैसा।
अफिसले त्यसरी राख्दैन।
तपाईँहरूलाई अलिकति पनि दिन्न होला, हामीलाई भसकै पार्छन्। बाबु खुवाइदेऊ नि त, जाऊ सम्पन्न खुवाइदेऊ।